जय मसीह सबैलाई। तपाईँ याद छ कि छैन हाम्रो वस्तु विषय, यो वर्षको वस्तु विषय के हो? ख्रीष्टमा जडिएको। ओके, र आज त्यो थिम अथवा वस्तु विषय ख्रीष्टमा जरा गाडिएको र दानिएलको अटल जीवन हामी हेर्नेछौँ। र यहाँ के तपाईलाई थाहा छ, दानिएलले येशूको बारेमा पनि भविष्यवाणी गरेको थिए? थाहा छ? हुनसक्छ कतिजना थाहा थिएन, तर त्यस कारणले मैले भनेको ख्रीष्टमा, उहाँ पनि ख्रीष्टमा गाडिएको, जरा गाडेको। यहाँ हेर्नुहोस् यो बाइबल खण्ड दानिएल 7:13 र 14। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनु भयो। यो यहाँ लेखेको मानिसको पुत्र बादलमा आइरहनु भएको को हुनुहुन्छ तपाईँलाई थाहा छ? उहाँको दोस्रो आगमनको बारेमा उहाँ त्यो भविष्यवाणी र अर्को पाठ, उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। आमेन। हेर्नुहोस्, उहाँ पनि थाहा छ यो प्रभु येशूको बारेमा, उहाँको त्यो भविष्यवाणी पनि त्यो दर्शनमा देख्नुभयो यो प्रभु येशूको बारेमा। हुन्छ, हामी अहिले यो कथा अथवा काहिनी ख्रीष्टमा जरा गाडिएको दानिएलको अटल जीवन, यो दानिएल 6 बाट यो केही यो ख्रीष्टमा जरा गाडिएको कुरा हामी सिक्नेछौँ। मैले हिजो एउटा भिडियो बनाएको थिएँ, यो दानिएलको त्यो दानिएल 6 अध्यायको भिडियो बनाएको थिएँ।
अध्याय 6। दानिएल सिंहको खोरमा। सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न राजालाई मन लाग्यो। तीमाथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानिएल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए। अब दानिएलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानिएलको विरुद्ध अभियोग लगाउनका निम्ति सरकारी काम कारबाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानिएलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक समूह भई राजा कहाँ गए र भने, हे महाराजा दारा अमर रहून्। राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछन्। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारसीहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसै कारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरू समूह बनाएर गए र दानिएलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेट्टाए। यसकारण उनीहरू राजा कहाँ गए र उनलाई उनको राजकीय आदेशको बारेमा भने, हे महाराजा, के आगामी 30 दिनको अवधिभर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिनेछ भनी हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? राजाले जवाफ दिए, हो, मादीहरू र फारसीहरूका ऐन बमोजिम जुन चाहिँ खारेज हुन सक्दैन, त्यो आदेश स्थायी छ। तब उनीहरूले राजालाई भने, हे महाराजा, यहुदाबाट देश निकाला गरिएकाहरूमध्ये एकजना दानिएलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन्। उनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन्। जब राजाले यो कुरा सुने, उनी अत्यन्त दुखित भए। दानिएललाई छुटकारा दिने उनले निर्णय गरे र तिनलाई बचाउन सूर्यास्तसम्मै हर प्रयास गरे। त्यसपछि ती मानिसहरू समूह भएर राजा कहाँ गए र उनलाई भने, हे महाराजा, याद गर्नुहोस् कि मादीहरू र फारसीहरूका ऐन बमोजिम राजाको कुनै पनि आदेश वा उर्दी बन्द गर्न सकिँदैन। यसकारण राजाले हुकुम दिए र उनीहरूले दानिएललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानिएललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा देऊन्। खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राखियो र दानिएलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भारदारहरूका औँठीहरूको छाप लगाए। तब राजा आफ्नो दरबारमा फर्के र उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निद्रा लागेन। बिहान छिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानिएललाई वेदनापूर्ण स्वरमा बोलाए, हे दानिएल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? दानिएलले उत्तर दिए, महाराजा अमर रहु, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनुभयो र उहाँले सिंहहरूका मुख थुनिदिनुभयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाइएँ। महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानिएललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानिएल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। दानिएललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि छम्टेर उनीहरूका हड्डीहरू समेत कर्याकुरुप पारेर खाए। तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानिएलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ।
आमेन।
उहाँको राज्य नष्ट हुने छैन, उहाँका प्रभुत्वको अन्त कहिल्यै हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ।
आमेन।
उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले दानिएललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ।
दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानिएलको उन्नति भयो।
आमेन। मेरो विचारमा तपाईँ यो बाइबल खाता पनि तपाईँलाई बाँड्नु भएको थियो, तर मैले त्यो भिडियो हेरेर म ए यो नेपालीमा राख्नुपर्छ, त्यसैले मैले बनाएको थिएँ केही। र यो एउटा उत्तम पाठ मैले निकालेको थिएँ। यो दानिएल 6:10 पाठ म पढ्छु। जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, के आदेश? त्यो आदेश किनभने तपाईँलाई थाहा छ यो दानिएलको विषय। दानिएल एउटा त्यो यरूशलेमबाट निकाल्यो, बाबिलोनको राजा नेबुकदनेजरले उनीहरू सबैजना कैदमा निकाल्यो र कुन ठाउँ जानु? त्यहाँ त्यो यो सुसान कि कुन ठाउँमा जानुभयो उहाँ र कतिजना एकदम जवानहरू त्यहाँ पनि उनीहरू त्यहाँ गएर त्यहाँको खानेकुरा पनि अलि त्यो यहुदीको रीतिरिवाज हुँदैन, धेरै खानेकुरा उनीहरू खाने पकाउने तरिका अथवा के के राख्ने पनि हुँदैन, सुँगुर मासु कि के के पनि हुँदैन। त्यसैले उहाँ ओके हामी सबै के खानुहुन्छ? सब्जी मात्रै। तर त्यो मान्छे पनि सब्जी मात्रै, तपाईँ हामीलाई केही दिन हप्ता हामीलाई दिनुहोस् र पछि केही हप्तापछि यो दानिएल र उहाँको साथीहरू एकदम उहाँहरूको अनुहार पनि एकदम राम्रो भएकोमा र एकदम सुस्वस्थ भएकोमा उहाँले ओके यो तपाईँ यस्तो खानुहोस्, किनभने उहाँ राजाको टेबलमा खानुपर्छ, तर उहाँ टेबलमा उहाँ आफै त्यो सब्जी मात्रै खानुहुन्थ्यो। ओके, र यहाँ उहाँ कति राजा त्यहाँ पनि उहाँहरूको त्यो सपना बुझाउनु भयो परमेश्वरको शक्तिद्वारा। र नेबुकदनेजर एकजना, साइरस, र अहिले उहाँ धेरै बुढो भयो। यो नेबुकदनेजर पनि मर्नुभयो, त्यो साइरसले जित्यो। साइरसपछि यो दारा र महाराजा दारा, यो समय उहाँ अलि बुढो भए। म त्यो फोटो, यस्तो फोटो, र उहाँ के त्यो मान्छे केही पनि आरोप लाउन चाहन्थे, तर केही पनि एकदम असल मान्छे, केही पनि त्यो सबै एकदम राम्रो, तर उहाँको परमेश्वरको बारेमा हामी आरोप लाउने र उहाँले हेरेर ए के गर्ने यो मान्छे हरेक दिन 3 पटक यस्तो त्यो जेल खोलेर त्यहाँ जेलबाट यरूशलेम, उनीहरू यहुदीको बानी हो, यरूशलेम हेरेर त्यहाँ प्रार्थना गर्नुपर्छ 3 पटक, बिहान, मध्य दिन र साँझ। र यसरी उहाँको बानी उहाँ सुनेको के के आरोप, महाराजा तपाईँ लेख्नुहोस्, एउटा आज्ञा लेख्नुहोस् र सबै ठाउँबाट सबै भाषा, धेरै थुप्रै भाषा यो राज्य साम्राज्यमा, र के एउटा आदेश लेख्नुहोस् अथवा आज्ञा लेख्नुहोस्, जुन मान्छे 30 दिनभित्र तपाईँ मात्रै पूजा गर्नुपर्छ, अर्कालाई हुँदैन।
आफ्नो देवा देवता पनि हुँदैन। तर यो उहाँ प्रभुलाई प्रार्थना गर्नुभयो। सो यो आरोप लिएर हेर्नुहोस्, जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, उहाँ डराउनु भयो कि के? भएन। उहाँ खुला खुलाम प्रार्थना गर्नुहुन्छ 3 पटक एक दिन, किनभने 30 दिनभित्र अर्का देवा देवता प्रार्थना गर्नु हुँदैन। गर्छ भने त्यो सिंहको कोर राख्नुपर्छ, हाल फालिनुपर्छ। र उहाँ आफ्नो घरको माथिल्लो तालाको कोठामा गए, जहाँ जेलहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट गोडा थेके परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। उहाँ यो आदेश, किनभने कहिले काहीँ तपाईँ हेर्नुहोस्, कहिले काहीँ त्यो आदेश, यो हाम्रो परमेश्वरको आज्ञा अलि विरोध छ भने उहाँले यो परमेश्वरको आदेश पछ्याउनुहुन्छ। र कति त्यो पत्रुस पनि जेलमा त्यो सदुकीका र फारिसीहरू, तपाईँ यो येशूको नाममा सुसमाचार प्रचार गर्नु हुँदैन, तपाईँ गर्छ भने फेरि जेल राख्नु। तर उहाँहरू के गर्ने? फेरि सुसमाचार प्रभु येशूको नाममा सुसमाचार प्रचार गर्नुभयो। हेर्नुहोस्, यस्तो हुनुहुन्थ्यो यो त्यहाँको देशको नियम, तर अलि विरोध, किनभने त्यो नियम परमेश्वरको नियमहरू विरोध भयो। तर प्लिज अर्का नियमहरू विरोध नगर्नुहोस्, ओके? र गए जहाँ, ओके, धन्यवाद दिँदा प्रार्थना गर्थे। ओके, हाम्रो विश्वासको आधार के हो? तपाईँको विश्वासको आधार के हो? हेर्नुहोस्, यो दानिएलको विश्वासको आधार को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँलाई थाहा छ आजको संसारमा अनिश्चितता, किनभने यहाँ अहिले धेरै लडाइँ पनि आइरहेको छ। भेनेजुएला, फेरि म्यानमारमा अहिलेसम्म त्यो भित्रको लडाइँ अहिलेसम्म भइरहेको छ। कति साल भयो, 3-5 साल पनि हुनसक्छ। र त्यो मणिपुर पनि फेरि त्यहाँको शान्ति भएको छैन, पूर्ण शान्ति भएको छैन। धेरै यो गाजा पनि, यो इरान पनि, अहिले इरान पनि धेरै विरोधा मान्छे त्यो बाटो बाटोमा। कहिले नेपाल पनि हामी पनि प्रार्थना गर्नुपर्छ यो निर्वाचनको लागि। यो मेरो विचारमा 40 दिनपछि 40 दिनको उपवास गर्न सक्नुहुन्छ। तपाईँको देशको लागि उपवास गर्नुहोस्। एक यो साधारणको उपवास, एक दिन एउटा त्यो मध्य दिन खाएर त्यो पनि एउटा सानो 40 दिनको उपवास गर्नुहोस् तपाईँको आफ्नो देशको लागि, किनभने यो एकदम महत्त्वपूर्ण छ। ओके, र अनिश्चितता, तनाव, धेरै तनाव आएको छ। यो थ्रेट वारको तनाव पनि आएको छ, जुन धेरै यो संसारमा तपाईँको आफ्नो घर परिवारको समस्या पनि हुन सक्छ। परिवर्तनहरू छन् धेरै, अहिले यो संसारमा धेरै परिवर्तन, अहिले धेरै त्यो कम्प्युटर अथवा त्यो मोबाइल, धेरै परिवर्तन, मान्छेको जीवन पनि परिवर्तन भयो।
दानिएलको कहानी हामीलाई सिकाउँछ कि अडिग रहनको लागि हाम्रो जारो कहाँ जारिएको हुनुपर्छ, जारो कहाँ जारिएको हुनुपर्छ? परमेश्वरमा जारिएको हुनुपर्छ। हामीले कसरी भयानक परिस्थितिहरूमा पनि परमेश्वरमा अटल रहन सक्छौँ? खै कसरी? हाम्रो जरा कहाँ जार्नुपर्छ? प्रभु येशूमा। किनभने हामी यता उता यता उता, हाम्रो विश्वास पनि यता उता भयो। यो जेम्स भनेको यो याकुबको पुस्तकमा तपाईँ त्यो छाल यस यता उता यता उता, तपाईँको विश्वास पनि यता उता, तर सिधा परमेश्वर जानुपर्छ। ओके, दानिएल परदेशमा बान्दी, तर ऊ परमेश्वरप्रति विश्वास योग्य रह्यो। एकदमै विश्वास योग्यको जीवन जिउनु भयो उहाँ र उहाँको साथीहरूसँग। त्यो एउटा एकपटक पनि एउटा त्यो
शद्रक, मेशक,
साद्रक मेशक अबेदनगो उहाँ त्यो एउटा ठुलो आगोमा राख्नुभयो र तिनजना त्यहाँ राख्नुभयो, चारजना देख्यो। त्यो चौथो मान्छे को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। र महाराजा दाराको आज्ञा 30 दिनसम्म महाराजा बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछन्। र दानिएलको प्रतिक्रिया डरभन्दा परमेश्वरलाई ठुलो मानेको प्रतिक्रिया गर्नुभयो, होइन? कहिले हामी डरको कारणले हामी आफ्नो त्यो प्रतिक्रिया गर्नुभयो, तर परमेश्वरको धार्मिकता मार्गमा हिँड्नु भएन। हुन्छ, अनेक सरी यो आदिक विश्वासको तीन विशेषता। ओके, दानिएल 6:10 मैले पढेको थिएँ। जब दानिएलले त्यो आदेश प्रकाशित, उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो। उहाँको बानी प्रत्येक दिन 3 पल्ट खुला खुला प्रार्थना गर्ने। उहाँ पनि अलि लुकेर प्रार्थना पनि गर्न सक्नुहुन्थ्यो, तर उहाँ खुला खुला प्रार्थना गर्नुभयो। दैनिक सम्बन्ध, परमेश्वरको सम्बन्ध, प्रार्थना गर्ने। दानिएलले प्रार्थनालाई आफ्नो दिनचर्याको केन्द्रमा राखे। हेर्नुहोस्, उहाँ प्रार्थनालाई आफ्नो दिनचर्या, उहाँको आफ्नो बानी यस्तो 3 पल्ट प्रार्थना गर्नुभयो। यो उसको बानी थियो। र यहाँ फिलिपी 4:6 र 7 पाठ म पढ्न चाहन्छु। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। र समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। हेर्नुहोस् के हामी गर्नुपर्छ। फिलिपी यो पावल, प्रेरित पावलले लेखेको एउटा त्यो पुस्तक फिलिपी, कुनै कुरामा चिन्तित नहो। कहिले हामी धेरै चिन्तित, सुत्न पनि निन्द्रा पनि छैन। किन?
चिन्तितको कारणले हो। तर यहाँ के लेखेको छ? कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। हामी प्रार्थना र के सहित? धन्यवाद सहित। कहिले यस्तो परिस्थिति, यो भयानक परिस्थिति म धन्यवाद दिन सकिनँ, तर तपाईलाई थाहा छैन कहिले यो परिस्थितिबाट पनि यो परमेश्वरको योजना पनि त्यहाँ जान्छ। कहिले यो एकदम गाह्रो परिस्थिति मेरो जीवनमा आएको छ, म धेरै चिन्तित छु, म सुत्न नसक्ने, तर तपाईँ सबै कुरा परमेश्वरको हात सुम्पिदिनुहोस्। परमेश्वर, म सबै यो मेरो चिन्ता फिक्री म तपाईँलाई दिन्छु, तपाईँको हात म सुम्पिदिन्छु, तपाईँ सबै समाधान गर्नुहोस्, मेरो सबै चिन्ता फिक्री, मेरो समस्याहरू समाधान गर्नुहोस्। तर कहिले हामी यस्तो नगरेका के अलिक गाह्रो हाम्रो जीवनमा, तर हामी यस्तो गर्नुपर्छ, सबै कुरा परमेश्वरको हात हामी सुम्पिदिनुपर्छ। र हेर्नुहोस् 7 पाठमा, र समाजले नै बियाउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। कतिजना तपाईँ यहाँ त्यो परमेश्वरको शान्ति तपाईँको हातमा, तपाईँको मनमा राख्न चाहनुहुन्छ? के गर्ने? के गर्नुपर्छ? 6 पाठमा प्रार्थना र धन्यवाद सहित गर्नुपर्छ। कुनै चिन्तित पनि, कुनै कुरा चिन्तितको कुरा पनि प्रार्थना र फेरि निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। त्यसपछि र समाजले त्यो तपाईँको समाजले यस्तो बुझ्न नसकिने, किनभने एकदम गहिरो कुरा हो। तपाईँ यसरी प्रार्थना गरेर र तपाईँ धन्यवाद सहित, कहिले धन्यवाद दिन सकेन, कहिले किन मेरो छोरो यस्तो छ अथवा मेरो छोरी यस्तो छ। म एउटा गवाई दिन चाहन्छु। मेरो छोरो पनि अलि सुरुमा म मेरो आत्मिकी छोरो, हामी पनि धेरै दिन पनि प्रार्थना गरेका थियौँ। उहाँ कहिले एकदम रिसाउने बानी छ, तर त्यहाँको पास्टर एसएलए को पास्टरको पास्टरनी आमाले मलाई फोन गरेर म धेरै खुसी भएँ। ए, तपाईँको छोरो एमोस, त्यो शनिबार मात्रै मैले यो प्रिपेयर गरेको, तपाईँको छोरो एमोस अहिले उहाँ त्यो म्यानमारको केटाकेटीलाई पढाउने र त्यहाँ पढेर पढाउने कुरा अहिले उहाँको एउटा इच्छा छ, पास्टरलाई बनाउने इच्छा छ। म धेरै खुसी पाएँ। मेरी श्रीमती पनि, हामी सबैजना धेरै खुसी, किनभने उहाँको धेरै एकदमै रिसको कन्ट्रोल, नियन्त्रण गर्न नसकिने रिस थियो। तर अहिले उहाँ बिस्तारै बिस्तारै परिवर्तन र उहाँ हामी पनि बाइबल अध्ययन, हरेक दिन बाइबल अध्ययन, यो बिस्तारै बिस्तारै। तपाईँ कहिले ए किन मेरो छोरो यस्तो छ, मेरो छोरोको यस्तो परिस्थिति छ, हुनसक्छ तपाईँ यस्तो अथवा छोरी यस्तो परिस्थिति छ, तपाईँ सबै यो कुरा पनि के गर्नुपर्छ? प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित। कहिले हामी गान गान, अयो मेरो छोरो यस्तो, मेरो छोरी यस्तो, मेरो पत्नी यस्तो, हुँदैन। राम्रो राम्रो होस् भन्नुपर्छ। ओके, त्यसैले तपाईँ त्यो समाजले नै बियाउन नसकिने परमेश्वरको शान्ति तपाईँको हृदय, र त्यो शान्तिले तपाईँ राम्रो निन्द्रा, मिठो निन्द्रा सक्नुभयो। किनभने तपाईँ त्यो धेरै चिन्ता फिक्री निन्द्रा पनि गयो। ओके, ख सार्वजनिक साहस, उहाँ धेरै साहसी, झ्याल खोलेर प्रार्थना, लुकेर होइन। ऊ लुकेर प्रार्थना गर्न सक्थ्यो, तर उसले खुलामै परमेश्वरलाई आराधना गर्यो। हेर्नुहोस्, र विश्वासलाई लुकाउनु होइन, जीवनमा प्रकट गर्नु पर्छ। कहिले हामी आफ्नो काम गर्ने ठाउँ तपाईँ प्रार्थना अथवा बाइबल पढ्ने पनि मान्छेले, मेरो प्यारो छोरो पनि यस्तो थियो, उहाँको होस्टेल पिजेमा उहाँको सँगै सँगै त्यो साथीहरू उहाँलाई पनि जिस्काउँछ, उहाँलाई के यस्तो हरेक दिन पनि बाइबल पढ्छ, उनीहरू रक्सी खान्छ, उनीहरू तास खेल्ने, तर मेरो प्यारो छोरोले यस्तो पनि गर्दैन। उनीहरू अलि रिसाउँछ उहाँलाई, र हुनसक्छ यस्तो पनि, तर उहाँ आफ्नो तरिका जुन कुरा त्यो राम्रो छ उहाँ त्यस कुरामा गर्नुभयो, धार्मिकताको मार्गमा हिँड्नुभयो। आमेन। र विश्वासलाई लुकाउनु होइन, जीवनमा प्रकट गर्नुपर्छ। के तपाईँको जीवनमा प्रभु येशू ख्रिस्टको प्रेमले देखाउन सकिन्छ कि तपाईँ एकदम रिसाउने बानी छ? तपाईँको साथीहरू अथवा तपाईँसँगै होस्टेलको साथीहरू पनि एकदम तपाईँलाई अलि मन पर्दैन, किनभने तपाईँको रिसाउने बानी छ। त्यसैले तपाईँ पनि होसियार गर्नुपर्छ, परमेश्वरको प्रेम देखाउनुपर्छ। यहोशू 1:9 म पढ्छु, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुने छ। आमेन। यो मोशाले यहोशूलाई भन्नुभएको थियो, किनभने मोशाको समय त्यो मृत्युको समय नजिकै थियो र उहाँले यहोशूलाई उत्साह दिनुभयो, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनेछ। त्यसैले उहाँ, किनभने उहाँ त्यो धेरैजना 10 लाख मान्छे त्यहाँ डोर्याउनु पर्छ। यो ठाउँमा यो परमेश्वरको साहस हुनुपर्छ। ओके, तेस्रो अथवा का अटल विश्वास परमेश्वरप्रति केन्द्रित हुनुपर्छ। दानिएलले आफ्नो नियम परिवर्तन गरेन, किनभने यो नियम हुनुपर्छ। 30 दिनभित्र जो व्यक्ति यो महाराजा दारालाई पुज्नुपर्छ, अर्का देवताहरू हुँदैन। तर उहाँले परिवर्तन गरेन, उसको बानी नै परमेश्वरमा केन्द्रित थियो, एकदमै परमेश्वरमा केन्द्रित।
र यहाँ हिब्रू 12:2 हामी सँगै सँगै पढ्छौँ। 1 2 3। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने परमेश्वरलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको खस्ता बोक्नुभयो र परमेश्वर सिंहासनमा दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पछि हामी यो प्रभु भोज गर्नेछन्। हाम्रो विश्वास सुरु गर्नुहुने, उहाँ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने। पुरा गर्नुहुने भनेको तपाईँ यो संसारमा स्वर्ग जाने त्यो पुरा गर्नुहुने येशूलाई हेरौँ। तपाईँ केन्द्रित को हुनुहुन्थ्यो? को हुनुपर्छ? प्रभु येशूलाई, ख्रिस्टलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति उहाँ क्रुसमा कति दुःख तपाईँलाई थाहा छ, तर उहाँ आनन्द भएर त्यहाँ क्रुस जानुभयो र अपमानलाई केही जस्तो नठानी, उहाँ त्यो नठानेको धेरै त्यो 39 कोराको चोट मासु पनि निकाल्यो, नठानी क्रुसको खस्ता बोक्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। यो परमेश्वरलाई अथवा प्रभु येशू ख्रिस्टलाई हेर्नुपर्छ, केन्द्रित हेर्नुपर्छ, हेर्नु मात्रै तर केन्द्रित हेर्नुपर्छ। परमेश्वरको समर्थ र हाम्रो सुरक्षा। दानिएललाई सिंहको खोरमा हालियो, तर परमेश्वरले सिंहहरूको मुख बन्द गरे। दानिएल 6:22 म पढ्छु। मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनुभयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैनन्। आमेन। परमेश्वर रक्षा हुनुहुन्छ जब हामी उहाँमा अडिग हुन्छौँ। हामी उहाँको एकदम प्रभु येशूमा जारी जाट्नुपर्छ। फेरि एउटा गीत र मैले धेरै लामो समय बनाएको एउटा छोटो भिडियो।
जय मसीह। आउनुहोस्, म यहाँहरूको बीचमा यशैया 43:1-2 पाठ गर्न चाहन्छु। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परम प्रभु भन्नुहुन्छ।
नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु। तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन।
म तिमीसँग छु नडराउ, तिमीसँग छु नडराउ, म तिमीसँग डराउ, म तिमीसँग छु नडराउ, म तिमीसँग छु नडराउ, म तिमीसँग छु नडराउ। डर पनि तिमीहरू छौ, तिमी मेरा हौ, बाट छु, आगोमा पनि तिमी कहिले छैनौ, तिमी कहिले छैनौ, र तिमीसँग छु, तिमीसँग छु, म तिमीसँग छु, तिमीसँग छु। ओके, यो मेरो छोरो पनि मेरो बिचमा बिर्सानु भयो। तपाईँ यो सबै उहाँको स्वर हो, तर मैले यो एउटा एप, एउटा प्रोग्राम उहाँको स्वर अलि धेरै लो बनाएको थिएँ। ओके, दानिएलको परमेश्वरप्रतिको विश्वास योग्यताको परिणाम, के परिणाम? एकदम सुन्दर परिणाम थियो। दानिएल 6:26 र 27 म पढ्छु। म यो आदेश, त्यो महाराजा दाराले के आदेश, म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानिएलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। र उहाँ सधैँभरि रहनुहुन्छ। आमेन। उहाँको राज्य नष्ट हुने छैन। आमेन। उहाँको प्रभुत्वको अन्त कहिले हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। आमेन। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कामहरू गर्नुहुन्छ। आमेन। उहाँले दानिएलका लाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ। आमेन। हेर्नुहोस् कति सुन्दर यो हाम्रो प्यारो डिकन दाजु एकदम उहाँको काम एकदम राम्रो गर्नुहुन्छ र तपाईँको मालिक यस्तो लेख्नुहुन्छ भने म धेरै खुसी छु, होइन? यो के कति राम्रो, त्यो एउटा ठाउँ मात्रै होइन, यो तपाईँको कम्पनी होइन, किनभने उहाँ महाराजा धेरै देश, धेरै ठुलो ठुलो उहाँको साम्राज्य ठुलो थियो, धेरै भाषा पनि छ, ग्रिक भाषा के के भाषा पनि त्यहाँ थियो। ओके, र सबै त्यो आदेशमा लेख्नुभयो यो दानिएलको परमेश्वरलाई के किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। ओके, दानिएलका परमेश्वरको बाह्य मानु र आदर गर्नुपर्छ। कति सुन्दर यो हेर्नुहोस्, यो खाता पनि एस्तर रानीको, महारानीको खाता जस्तै छ। सबै त्यो शत्रुहरूको योजना एकदम के विफलता, असफलता भयो र के चेन्ज भयो, त्यो परिवर्तन भयो।
असफल गर्नु।
त्यो परमेश्वरको त्यो अस्ति हाम्रो प्यारो आदरणीय यो तपाईँले भन्नुभयो यो त्यो के जुन्डाइको एकदम 30 मिटर कि कति धेरै लामो जुन्डाइको त्यो मर्दकाईको लागि त्यो के ढोरिया
बनाएको फाँसीको
खासीको खासी दास खासीको।
फाँसी।
ओके, तपाईँलाई थाहा छ त्यो त्यहाँ त्यो मोर्दकाईको लागि हो, तर पछि खासै त्यहाँ जुन्डाइको छ
जसले बनायो उही हामन
त्यो हामानले त्यहाँ। यहाँ पनि त्यो शत्रुहरू त्यो आरोप लाउने दानिएललाई, तर अहिले उहाँको परमेश्वर मान्नुपर्छ। कति सुन्दर त्यो परिवर्तन भयो। हेर्नुहोस्, जब हामी परमेश्वरको बाह्य जिउँछौँ, हामी त्यो परिवर्तन हेर्न सक्छौँ। आफ्नो प्रार्थनाको ठाउँ नियत, अहिले तपाईँ के गर्नुपर्छ? तपाईँ आफ्नो प्रार्थनाको ठाउँ नियत गर्नुहोस्। दिनको केही समय परमेश्वरसँग बिताउनुहोस्। कहिले तपाईँ बिहान कि राति तपाईँको कति समय छ? कहिले तपाईँ 12 घन्टाको ड्युटी गर्नुपर्छ, कति घन्टा तपाईँ त्यो समय एकदम यो परमेश्वरको समय हो। ओके, र गाह्रो परिस्थितिमा पनि परमेश्वरमा अधिक विश्वास राख्नुपर्छ। डरलाई आफ्नो निर्णयको केन्द्रमा नराख्नुहोस्, किनभने कतिपटक हामी, मेरो प्यारो छोरो र म पनि कतिजना डरको आत्मा सताएको छ, हामी पनि छुटकाराको आज्ञा गरेका थियौँ र कतिजना पनि एकदम छुटकारा भयो यो। त्यसैले यस संसारमा यो कोभिड पछि धेरै मान्छे त्यो डरको आत्माले सताएको छ। त्यसैले हामी यो छुटकाराको शक्ति परमेश्वरमा छ, हामी छुटकारा गर्नुपर्छ यस्तो मान्छेलाई। ओके, परमेश्वरको विश्वस्ततामा बार पर्नुहोस्। जसरी दानिएललाई बचाए उहाँ हामीलाई पनि बचाउन सक्नुहुन्छ। आमेन। किनभने यो एकदम त्यो हेर्नुहोस्, यो सिंहा एकदम बोक लागेको सिंहा हो, तर एक रात त्यहाँ बसेर केही चोट पनि लागेको छैन, किनभने त्यो स्वर्गदूतले त्यो सबै सिंहाको मुख थुनी भयो अथवा बन्द भयो। हेर्नुहोस्, तर त्यो आरोप लाउने मान्छे त्यहाँ फैलियो, के भयो? त्यो सिंहाले के भयो? एकछिन मात्र खुर्र खाएर हाडीहरू मात्रै। हेर्नुहोस्, कति बोक लागेको सिंहाहरू थिए, तर उहाँ एकदमै साहसी त्यहाँ खोरमा गएको थिए। हेर्नुहोस्, यशाया 41:10, मलाई यो पाठ धेरै मनपर्छ। हामी सँगै सँगै पढ्छौँ। यसैले नडर, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यो पाठ सबैजना पनि के याद कण्ठ गर्नुपर्छ। एकदमै तपाईँको गाह्रो परिस्थितिमा यो पाठ कण्ठ गर्नुहोस्। र कहिले हामी पनि थाहा छैन कहिले यो संसारमा त्यो के एन्टी क्राइस्ट के भन्छ, ख्रिस्ट विरोधी आउँछ यो अन्तिम समय। हामी बाइबल पनि पढ्न सकेनौँ, हामी कण्ठ गर्नुपर्छ। कति पाठ यस्तो पाठ कण्ठ गर्नुपर्छ। सो यसैले नडर, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। तपाईँ कमजोरको समयमा परमेश्वरले तपाईँलाई बलियो पार्नुहुन्छ। म तँलाई सहायता गर्नेछु। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। कति शक्तिशाली हात उहाँले तपाईँलाई त्यो अन्ध्यारो, त्यो एउटा खाडलमा त्यहाँ परमेश्वरको दाहिने हात, एकदम बलियो हात तपाईँलाई उठाउनुहुन्छ। आमेन। कहिले हामी किन त्यो खाडलमा जस्तै छ? किन हामी धेरै निराश भएर यो एलिया पनि उहाँ कति राम्रो त्यो 450 जना त्यो बालको पुजारीसँग एउटा चुनौती दिनुभयो, त्यो आगो परमेश्वरबाट पनि आयो। तर त्यसपछि यो त्यो महारानीको नाम आहाब र एकदम जेजेबेल, त्यो अङ्ग्रेजी जेजेबेलले उहाँलाई एउटा उहाँको जीवन म मार्नेछु र यो खबर सुनेर उहाँ धेरै डरायो, आफै डरेर एकदम यो अवस्था एउटा खाडल भित्र भित्र एकदम अँध्यारो अवस्था छ। कहिले हाम्रो जीवन पनि यस्तो एकदम अँध्यारो छ। तर हामी यो पाठ सम्झाउनुहोस्, कन्ता गर्नुहोस्। ओके, दानिएलको विश्वासले मात्र उसलाई नभई सम्पूर्ण साम्राज्यलाई परमेश्वरको महिमा देखाउन मद्दत गर्यो। आमेन। हेर्नुहोस्, यो आरोप लाउने, तर अहिले हाम्रो परमेश्वरलाई के आराधना गर्नुपर्छ। आज हामी पनि यो निश्चय गरौँ कि हाम्रो जारो परमेश्वरमा गाडिएको रहनेछ। आमेन। यस्तो म यो परमेश्वरमा गाडिएको रहन चाहन्छु। यो तपाईँको निर्णय। अन्तिम यो पाठ म पहिलो कोरिन्थी 15:58। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बाँड्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। कहिले हामी यो कति परिश्रम गरेको थिएँ मेरो सेवकाई, तर फल देखेको छैन। तपाईँ यो कतिजना त्यो मिसनरीको जीवनमा कति साल त्यहाँ, किनभने उनीहरू त्यो एकदम गाह्रोको ठाउँ साउथ अमेरिका अथवा अफ्रिका, उनीहरू कति साल कति परिश्रम, तर एकजना पनि प्रभुलाई ग्रहण गर्नु भएन। तर पछि ओहो थुप्रै मान्छे आएको, तर अटल हुनुपर्छ। र एउटा मिसनरीको जीवन साउथ अमेरिकामा उनीहरू कतिजना त्यो हार्वर्ड कि कुन युनिभर्सिटी एकदम प्रसिद्ध युनिभर्सिटी अमेरिकामा, तर उहाँ ग्रेजुएट गरेर म परमेश्वरको सेवाकाई गर्न चाहन्छु। उहाँ अमेरिकाको जङ्गलमा गएर त्यहाँ त्यो जङ्गलको मान्छे, उहाँले के त्यो जङ्गलको मान्छेले के गर्नुभयो, यो मान्छेलाई मार्नुभयो। उहाँको श्रीमती अमेरिका फर्केर, तर पछि त्यो छोराछोरी अलि ठुलो भएर फेरि फर्कानु भयो यो जङ्गलको त्यो मान्छे। र बिस्तारै बिस्तारै श्रीमती हो, श्रीमान स्वर्ग जानुभयो, उहाँ श्रीमती एकजना र छोराछोरी त्यहाँ गएर उहाँको भाषा बिस्तारै बिस्तारै सिकेर र बिस्तारै सबै त्यो मान्छे प्रभुलाई ग्रहण गर्नुभयो। हेर्नुहोस्, कहिले हामी अयो किन त्यो मान्छे मरेको, मेरो श्रीमान मरेको, म त्यहाँ जाँदैन। कतिजना यस्तो, म जाँदैन, म किन त्यो मान्छे। तर उहाँको पछि म हेर्छु होला, तर अङ्ग्रेजी नेपालमा नेपाली भाषा छैन, हिन्दी भाषा छ कि छैन। त्यो म सानो बेला जवान बेला म त्यो भिडियो हेरेर म एकदम प्रोत्साहन भयो। हेर्नुहोस्, मान्छेले कति अटल विश्वास राख्नुभयो परमेश्वरमा। आमेन।